मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि २०७५ साल हेरौँ। २०७५ साल राम्रो नै छ, नर्मल छ, नराम्रो छैन। र २०७५ सालमा मिथुन राशि भएका व्यक्तिहरूले एकदमै ठुलो प्रोग्रेस गर्ने, एकदमै धेरै डेभलपमेन्टहरू हुने खालको योग देखाइरहेछ। जस्तै कि पपुलारिटीको कुराहरू धेरै हुनसक्छ। मिथुन राशि भएका धेरै व्यक्तिहरू पपुलर हुन सक्छन्, उनीहरूको पपुलारिटी गेन हुने, डेभलपमेन्ट हुँदै जाने, पपुलारिटीमा विभिन्न फेमहरू उनीहरूले कमाउने, नेम कमाउने, यो खालको कन्डिसन्सहरू छ। विभिन्न खालको अवार्ड्सहरू प्राप्त गर्ने खालको टाइम पनि छ। स्पेसली असोज कार्तिक, यो दुईवटा महिना जुन छ, असोज र कार्तिक महिना, असोज र कार्तिक महिना चाहिँ अलिकति मिथुन राशि भएका व्यक्तिहरूको हेल्थ कन्डिसनमा प्रब्लम आउन सक्छ। स्पेसली छातीसँग रिलेटेड कुराहरूमा, चेस्टमा प्रब्लम्सहरू आउने, श्वास प्रश्वासमा प्रब्लम्सहरू आउने। त्यसैले आफ्नो हेल्थको, चेस्टको बढी केयर गर्नुहोला यो इयर मिथुन राशि भएका व्यक्तिहरूले। र अर्को कुरा, मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँगको पारिवारिक सम्बन्ध, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, फ्यामिलीसँगको रिलेसनसिप राम्रो नै छ, नराम्रो नेगेटिभ केही पनि छैन। मिथुन राशि हुनुभएका व्यक्तिहरू तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ, लगानी गर्ने विचार गर्नुभएको छ, तपाईँहरू कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ तपाईँहरू भने यो २०७५ सालको तपाईँहरू भदौ पछाडि मात्रै इम्पोर्टेन्ट कामलाई अगाडि बढाउनु होला। भाद्रसम्म तपाईँले नयाँ काम, नयाँ प्रोजेक्ट र लगानी गर्ने कामलाई अगाडि बढाउनु भयो भने रिस्कफुल छ, विभिन्न खालको रिस्क आउन सक्छन्। त्यसैले तपाईँले भाद्र पछाडि मात्रै नयाँ कामहरू इनिसिएट गर्ने, ठुलो बजेटको कामहरूलाई अगाडि बढाउने, यी प्लानिङ्सहरूमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सँगसँगै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिप हेर्ने हो भने यो इयर एकदमै राम्रो छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिप एकदमै स्ट्रङ भएर राम्रोसँग बिल्डअप भएर अगाडि बढ्नेवाला छ। विभिन्न खालको पास्टमा कुनै कन्फ्युजन्सहरू थियो, समस्याहरू थियो भने ती समस्याहरू पनि क्लियर आउट भएर अगाडि बढ्नेछन्। मिथुन राशि हुनुभएका व्यक्तिहरूको यो इयर ओभरअली राम्रो नै छ।